बर्दघाट 4बाट सीतादेवी सापकोटा। अन्तिममा आउने अनि नाम दर्ता गर्ने बित्तिकै झ्यापै सदस्य हुन पाइने। ल, सीतादेवी सापकोटाजी। यसै गरी सदस्य पदमा निर्वाचित हुनुभएको छ वेद प्रसाद खनालजी। वेद प्रसाद खनालजी। ए ल, बर्दघाटबाट है उहाँ दुईबाट। त्यसै गरी गोकुल प्रसाद शर्मा यहाँ पनि निर्वाचित हुनुभएको छ कार्य समिति सदस्यमा। त्यसै गरी सदस्य पदमा निर्वाचित हुनुभएको छ आदरणीय छविलाल भण्डारीजी। अहिले लाउने जति लाइन लाएर बस्नु होला है, अनि फेरि के के खानुपर्छ शपथदेखि लिएर धेरै धेरै। अनि छविलाल भण्डारी बुवा। यसै गरी सदस्य पदमा निर्वाचित हुनुभएको छ चन्द्रकान्त ढकालजी। ल चन्द्रकान्त बुवा, खैँजडी बजाउने बुवा, रमाइलो भजन गाउने बुवा। ल चन्द्रकान्त ढकाल। त्यसै गरी निर्वाचित हुनुभएको छ विष्णु प्रसाद पौडेलजी, सुनोल। विष्णु प्रसाद पौडेलजी, यहाँलाई पनि बधाई छ। यसै गरी सदस्य पदमा निर्वाचित हुनुभएको छ तोयनाथ काफ्ले। तोयनाथ काफ्ले बुवा, ल यहाँलाई पनि बधाई छ। त्यसै गरी सदस्य पदमा निर्वाचित हुनुभएको छ मुक्तिनाथ गौतमजी। मुक्तिनाथ गौतम, यहाँलाई पनि बधाई। एउटा गौतम त आएछ भन्नुभएको छ बुवाले, चस्मा लगाएर हेर्नु भएको छ होइन बुवा? हो भन्नुभयो, भइहाल्यो। ल यसै गरी सदस्य पदमा निर्वाचित हुनुभएको छ पार्वती आचार्य, सुस्ता 2बाट। पार्वती आचार्य सुस्ताबाट, सुस्ता 2बाट। मुक्तिनाथ गौतमजी पनि सुस्ताबाटै हुनुहुन्छ है। यसै गरी सदस्य पदमा केदार दुवाडीजी, केदार दुवाडीजी। यसै गरी सदस्य पदमा निर्वाचित हुनुभएको छ जेसिका छेत्रीजी, जेसिका छेत्रीजी। अनि त्यसै गरी सदस्य पदमा निर्वाचित हुनुभएको छ हरिभक्त पौडेलजी, हरिभक्त पौडेलजी, हरिभक्त पौडेल। तपाईँले बजाएको खैँजडी चाहिँ जाने बेलामा सिकेर जान मन छ आज। ल त्यसै गरी लीला ढकालजी, सुनोल 11बाट लीला ढकालजी, उहाँ चाहिँ सुनोल नगर समितिले नै उहाँलाई प्रतिनिधिकै रूपमा अनिवार्य निर्वाचित गर्नुपर्ने कोटाकै रूपमा उहाँलाई पठाएको छ, आरक्षणकै रूपमा। त्यसै गरी सदस्य पदमा अर्का एकजना सुनोलबाट आरक्षणमै, सुनोल आरक्षणबाट निर्वाचित हुनुभएको छ हरिप्रसाद तिवारीजी। ल यहाँलाई पनि बधाई छ। यसै गरी सदस्य पदमा आज ऐन पनि मिलाउनु भएको हरिनाम त छोड्नै मन छैन मलाई, हरिप्रसाद सुवेदीजी, हरिप्रसाद तिवारी, हरिप्रसाद सुवेदी, हरि हरि। यसै गरी माधव प्रसाद उपाध्यायजी, उहाँ पनि सदस्य पदमा निर्वाचित हुनुभयो, माधव प्रसाद उपाध्याय। यसै गरी सदस्य पदमा निर्वाचित हुनुभयो सम्झना गौतम, सम्झना गौतम, ल आउँदै हुनुहुन्छ। अब के हुन्छ ल? अब यसै गरी सदस्य पदमा निर्वाचित हुनुभएको छ रत्न प्रसाद पौडेलजी। हस्, बर्दघाट 10। अब म अनुरोध गर्न चाहन्छु, कुन्नी जो पद जात्रै मनपर्छ भन्ने जहिले पनि त्यही पदमा दोहोरिने तेहोरिने रुचाउने आदरणीय गीता सापकोटाजी सहकोषाध्यक्षमा फेरि पनि निर्वाचित हुनुभयो। यसै गरी सहसचिव पदमा निर्वाचित हुनुभएको छ जङ्गबहादुर कुमारजी। उहाँ सुनौल 11। यसै गरी कोषाध्यक्ष पदमा निर्वाचित हुनुभएको छ, एउटा त आफ्नो पनि त राख्नु पर्यो, हिसाब किताबै मिलाउनु पर्ने हुन्छ, त्यसैले हरिप्रसाद पाण्डेजी कोषाध्यक्ष पदमा। हरिप्रसाद, आज त हरिकै छ कि वर्चस्व, नाम हरि राखे भए त जो पनि उनलै छ आज। ल हरिप्रसाद पाण्डेजी। त्यसै गरी सचिव पदमा निर्वाचित हुनुभएको छ कृष्ण प्रसाद सापकोटाजी। अहिले साह्रै मिठो किन नाच्नु हो भनेको सचिव हुनलाई रहेछ, बल्ल थाहा भयो। त्यसै गरी महिला उपाध्यक्ष पदमा निर्वाचित हुनुभएको छ मेनका नेउपानेजी। महिला उपाध्यक्ष पदमा मेनका नेउपानेजी। खुला उपाध्यक्ष पदमा निर्वाचित हुनुभएको छ, जसले जे भने पनि होस्, जति बजी आइज भने पनि होस्, उता जा भने पनि होस्, यता आइज भने पनि होस्, नखा भने पनि होस्, यस्ता मान्छे कमै हुन्छन् होइन बुवा? होइन? नाम फेरि अत्यन्त शालीन, कसैलाई केही नगर्ने, नाम चाहिँ बलबहादुर। आदरणीय बलबहादुर थापाजी खुल्ला उपाध्यक्ष पदमा निर्विरोध निर्वाचित हुनुभएको छ। अहिले के ऋतु हो? अहिले के ऋतु चलेको छ? ए, त्यो ऋतु अनुसार अध्यक्ष बनाउनु पर्यो नि त। त्यसैले समय सन्दर्भलाई विचार गर्दै आदरणीय बसन्त रेग्मी सर अध्यक्ष पदमा निर्वाचित हुनुभएको कुरा हामी निवेदन गर्न चाहन्छौँ र यहाँलाई सफल कार्यकालको शुभकामना सहित हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ आदरणीय बसन्त रेग्मी सर। र सम्पूर्ण कार्य समितिलाई हार्दिक बधाई र सफल कार्यकालको शुभकामना दिँदै अब निर्वाचित कार्य समितिका साथीहरूलाई पदस्थापन गर्ने कार्यक्रममा हामीले प्रमाणपत्र वितरण गर्नेछौँ। त्यो बेलामा फेरि आउनुपर्छ मन्जुजी, काफल बोकेर।
ओके,
अनि सफल त्यही भएर हजुरहरू भोकाउनु भयो अघि नैबाट हामीलाई थाहा छ।
मैले लिएर आउँछु काफल।
र अब शपथ ग्रहण गराउनु हुन।